स्वागत छ। आज चाहिँ घरमै टक्कसँगले पानीपुरी हामी खानेवाला छौँ। अनि यहाँनिर पानीपुरी टक्कसँगले खुलाएर अब यहाँनिर यो पानीपुरी चाहिँ हामी मजाले खानेवाला छौँ।
बनाउनु तपाईँ झोल बनाउनुहुन्छ होइन?
अब म यहाँ झोल बनाउँछु। टक्कसँगले आज पानीपुरी चाहिँ मजाले नै खानेवाला छौँ हामी।
टेबलमा पनि के के छ?
हँ?
टेबलमा पनि के के छ त?
यसरी पानीपुरी यहाँ बनाउँदैछु। अब टक्कसँगले पानीपुरी हामी खान्छौँ।
आलु यहाँ।
आलु खोइ, ए आलु यहाँनिर छ।
ए
यहाँ म झोल बनाउँदैछु। ल पानीपुरी चाहिँ आज खत्रै खाइ हुन्छ है साथी हो। ल हाम्रो पानीपुरी बनाउने डल्ले खोर्सानीको साथमा पानीपुरी, आलु, अलिकति प्याज पनि काट्नुपर्छ कान्छी।
ए
प्याज काटेर आज चाहिँ पानीपुरी खत्रै खान्छौँ है हामी, खत्रै खत्रै खानेवाला छौँ।
प्याज खत्रै खानेवाला छौँ। पानीपुरी त्यहाँ मात्रै छैन, यहाँ पनि छ, उ त्यहाँ ऊ।
त्यो पनि छ। अब तयारी भइसकेको छ। अब चाहिँ हामी खानेवाला छौँ। गिलास चाहिँ अलिक धारावाला चाहिन्छ, स्टिलको छैन
उ त्यो हाल्नु न, उ त्यो गिलासमा धारै पो खाएको, धारै उसले पनि धारै हाल्दा स्टिलको गिलासहरू खै छैन।
हो। ल गाइस, अब चाहिँ यसरी हामी
यसमा पो धारा हाल्छ त। लु बाबा बाबा धेरै नदिनु मलाई तपाईँतिर।
उगाउँदै पो खान्छ।
ए ए यसरी हामीलाई देख्छ नि त उहाँबाट।
देख्छन् देख्छन् गाइस।
लु गाइस फर्स्ट मिठो
दामी। ल कस्तो भयो बान्जी? मामाले कस्तो बनाउँदो रहेछ?
एकदम
एकदम मिठो।
मामाले हरेक कुरा मिठो बनाउँछ है।
मामाको कला मान्नै पर्छ, त्यही भएर माइजूलाई है पाल्छ। ए मिठो मसला पनि टट्ट मिठो छ नि, मसला लिएर छ। साह्रै बस्नु मन लाग्यो मलाई।
यो त पुरा मसलाहरू मिलाएन भने त मिठो हुँदैन नि।
यहाँ बस्नु न तपाईँ कुर्सीमा।
ल
खुर्सानी पनि ठिक्क भएछ नि। यो उपर राख्नु कहाँ छ त्यसले?
धेरै पिरो नलागेको नि त।
अलिकति यहाँ ल्याउनु त भान्जी। उपरको पनि ल्याउनु न। दुधो छैन। ए त्यो झुस्सा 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 त्यहाँ नहाल्नु, अर्को छ हाल्ने। नहाल्नु, पुरा झुस थियो यसको। अर्कै हाल्नु।
उल्टो बनाएको, उल्टो बनाएको।
फु गर्नु त दुलो पो छ त। होइन दुलो उ त्यहाँ राम्रो छ नि पुरा।
ल गाइस, यसरी हामी चाहिँ खाँदैछौँ पानीपुरी दामी तरिकाले।
त्यो पानीपुरी सबै खाइँदैन। कति भरे त्यो बहिनीहरू गयो कि छ?
ए कता उगाइदियो?
कसलाई भयो भयो मलाई छ।
म पनि त्यही खाने क्या।
ए त्यो लानु होला त्यसो भए। ती केटीहरू आए पनि आउँथ्यो नि। आउँदैन खाने बेला आउँथ्यो। मेरो फोन ल्याउनु त म साथ बोलाएको छु, छ कि छैन गइसक्यो कि।
ल, पानीपुरी चाहिँ हामीले यसरी खाइरहेछौँ यहाँनिर टक्कसँगले। दामी। ल, फाइनल्ली हाम्रो पानीपुरी खाने कार्यक्रममा चाहिँ हाम्रो दुईजना साली नानीहरू पनि आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ। त्यत्रो फुलाउँदाखेरि त्यो
ल।
मिठो पानीपुरी खानु।
ल, यसरी आफ्नै तरिकाले, अर्ग्यानिक तरिकाले दामी भइरहेछ। भान्जीले कतिवटा खायो भान्जी? हँ? तिनवटा खायो?
तपाईँले?
मैले खाएँ दह्रो।
खानु न छिटो।
खानु खानु, तपाईँहरू खानु न, म त अघिदेखि खाइरहेको छु।
जस्तो लाग्छ नि तर पनि।
यहाँ छ त है।
ए, के खोज्छु? फाल्टै लाग्यो भने।
ल, यसरी यहाँनिर चाहिँ आज पानीपुरी चाहिँ अब नाना ठिक भएपछि मात्रै म जान्छु हौ सन्जु।
बिमारी नाना छोडेर कहाँ जान्छु? भोलि म साह्रो पऱ्यो भने, भोलि म बिरामी साह्रो भयो भने त्यो भेनाले नहेरेको नि भनेर तिमीलाई भेना चाहिँ हिँडेको हिँडेको।
मैले भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ मेरो प्रिय सालो एकेए सित्रा बिराम भइसकेपछि चाहिँ भाइलाई अलिकति मुड फ्रेस गर्नुको लागि हिँडी पनि रहेको छु। अनि प्लस मेरो आफ्नै काम पनि छ। काम चाहिँ के छ भन्दाखेरि आज गाउँपालिकादेखि थोरै औषधि माथि हाम्रो सिकर कटेरी भन्ने हेल्पसमा पुऱ्याउनु छ। अनि बुकुवामा पनि पुऱ्याएर हामी यसो चपेटी गएर आज चपेटीको भ्यूहरू तपाईँहरूलाई देखाउनेवाला छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, अति नै खुसी लागिरहेछ। अनि यो गर्मीमा हामी त्यहाँ चपेटी गएर यसो पौडी पनि खेल्छौँ होला, 10-15 रुपियाँको स्याम्पू किनेर। भिडियो चाहिँ हेर्दै गर्नु होला। बाँकी कुरा मेरो टिकाराम भाइले थोरै अलिकति राखिदिनु म अनुरोध गर्न चाहन्छु।
सन्देश सर पनि हुनुहुन्छ पछाडि, महेश भिनाजु, म आज चपेटीमा एकदम रमाइलो गर्नेवाला छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त हजुरहरू। ल, यो चाहिँ अहिले हामी कहाँ छ भन्दा एकलव्यको चार बाटोमा छौँ। अब हामी यता देब्रेपट्टि मोड्छौँ, दाहिनेपट्टि। ल, हाम्रो सर पनि पछाडि हुनुहुन्छ। टुक्चुङ टुक्चुङ।
सित्राको चाहिँ नाटक यस्तो छ टिकटक। ल, फाइनली गाइज, अब चाहिँ यहाँ 4 नम्बर हेल्पसमा हामीले छोडेर अब चाहिँ हामी बुकुवातिर जाँदैछौँ। अनि बुकुवातिर जाँदा चाहिँ ठ्याक्क यहाँ बिदुवाको पुलमाथि बसेर तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु। यति दामी देखिन्छ कि, यति दामी छ कि ठाउँ चाहिँ दामी लागेर मैले यहाँनिर बनाइरहेको छु। अनि अब हामी चाहिँ बुकुवामा झारिराखेर बुकुवामा एक बोरा झार्नु छ, त्यसपछि माथि सिकर कटेरी अनि पर तोरीबारी। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तीन बोरा छ। यसरी लाँदैछौँ, लाँदैछौँ टक्कसँगले। अनि हामी तिनजना छौँ। यहाँ चाहिँ यति दामी छ कि, यति दामी रहेछ यो पुल चाहिँ, अति नै दामी, चट्टसँगले दामी, भ्यूहरू पनि दामी लाग्यो मलाई यो चाहिँ, अति नै दामी लाग्यो। ल, दामी देखिँदो रहेछ है गाइज। ल, फाइनली हामी चाहिँ यहाँनिर सिकर कटेरीको हेल्पसमा आइपुगेर यहाँ अब सामान झार्न आँटेको छौँ है गाइज, सामान झार्न आँटेको छौँ। यति कष्ट तरिकाले आयो कि त्यो चाहिँ टिकाराम भाइकोमा तपाईँहरूले देखिहाल्नुहुन्छ। अब यहाँ झारेर हामी जान्छौँ।
फाइनल्ली साथी हो, आजदेखि चाहिँ मैले युट्युबलाई बाई बाई।
ल यसरी हामी चाहिँ यहाँनिर यता तोरीबारी, यतादेखि यस्तो जाँदा चाहिँ खुँडी गइन्छ, उता गयो भने चाहिँ मधुमल्ला। अनि यहाँनिर हामी तोरीबारी जाने बाटोमा चाहिँ यसरी मजाले यहाँ चाउचाउ चटपटेहरू चिसो खाँदैछौँ है। चिसो चाउचाउ, चिसो पानी हो यसरी खाँदैछौँ। यता तल चाहिँ यो मधुमल्ला बजार, अनि यता उँभो चाहिँ तोरीबारी। तोरीबारी जाने बाटोमा चाहिँ यसरी हामी चाहिँ यहाँनिर यसो थोरै अलिकति टिकाराम भाइलाई गाह्रै भइसकेपछि चाहिँ यसरी हामी खाँदैछौँ। घरमा आउन सफल भयो है।
Duty complete.
Duty complete. कति बज्यो?
8 बजीदेखि 4:30सम्म।
ल ठ्याक्कै 4:30 भनौँ न।
4:30सम्म।
4:30। पसिना चाहिँ हेर्नु।
8 घन्टा।
यस्तो छ है पसिना चाहिँ। आम्मामा, बाहिर निक्लिसक्नु छैन कान्छी। ल फाइनली अब के कस्तो हुन्छ भिडियो यसो हेरेर माया देखाइदिनु होला। माया चाहिँ एकदम कमी भइरहेछ। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजनालाई, हाँ?
बुढीको ठाउँमा। बुढी हो नि त म।
माया एकदम कमी भइरहेछ अरे।
एकदम तपाईँहरूले फुल भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। भाइ चाहिँ त्यहाँदेखि एकदम, हाम्रो टिकाराम भाइ चाहिँ एकदम समाजसेवी, एकदम सहयोगी समाजसेवी, मलाई एकदम सुख दुःखमा साथ दिन्छ। ल अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजनालाई भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा भेट।